जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र आज चाहिँ म एक्सर्साइज गर्न गइनँ है, हिजो पनि गइनँ, आज पनि गइनँ। र आज म किन गइनँ भन्दाखेरि चाहिँ मेरो चाहिँ सिम चाहिँ सिन्टेलको सिम है, त्यो सिमलाई चाहिँ 5G बनाउनु पर्छ अरे भनेर अस्ति साथीहरूले त भन्दै थियो। तर मलाई चाहिँ हैट, मेरो त हुँदैन होला हौ त्यस्तो, किनभने म त ब्याङ्कबाट मेरो रिचार्ज हुन्छ, अन्त मेरो त पर्दैन होला भने मैले चाहिँ है, त्यस्तै भनेँ। तामाङको बुद्धि 12 बजी राति आउँछ भनेको ठिकै रहेछ। अनि हिजो चाहिँ मेरो नेट सबै बन्द भयो, सिमै बन्द भएछ होइन, मलाई थाहै थिएन। घरबाट बाहिर निस्किँदाखेरि पो वाइफाई त बन्द हुन्छ होइन, अन्त फोन त चल्दैन। स्विच अफ गर्दै खोल्दै, स्विच अफ गर्दै खोल्दै, तर नेट चाहिँ चलेन मेरो होइन। अनि त्यहाँदेखि फेरि अब मलाई चाहिँ एउटा केही कुरा भएपछि त्यो कुरालाई बनाउनै पर्छ, यति टाउको दुखेर कि माइग्रेन भएछ मलाई त होइन। अन्त त्यहाँदेखिको मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ उतल्लो 7-Elevenमा गइकन 15 रुपियाँको रिचार्ज पनि गरेँ, त्यहाँसम्म छ बुद्धि चाहिँ। अन्त र पनि आएन होइन। अब त्यो दोकानको मान्छेले त अब पैसा पसिसकेपछि कहाँ फर्काउँछ है। अन्त म फर्केर आएँ निराश भएर, मेरो 15 डलर पनि डुब्यो। त्यहाँदेखि एकछिनमा त सिम लक भनेर देखाएँ मोबाइलमा, सिम लक भनेर देखाएँ। एकदम युट्युबमा खोजेँ मैले हो, युट्युबमा खोज्दाखेरि त त्यहाँदेखिको त्यो रिसेट के के रिसेट गर्नुपर्छ। मेरो पालो चाहिँ नेटवर्कलाई चाहिँ रिसेट गरिदिएको त वाइफाई पनि उड्यो। राति हुन त बिजोग हो, झन् अर्को मोबाइल पनि छ, अनि त्यो मोबाइलबाट चाहिँ उयो हटस्पट तानेँ हो, त्यसले नै चलिरहेछ अहिलेसम्म। किनभने मैले मेरोमा चाहिँ दुईवटा मोबाइल भएको कारणले अर्को मोबाइलमा मैले वाइफाई लगाइमागेको थिइनँ। अस्ति यसमा चाहिँ नानीले लगाइदिएको थिएँ नि त। त्यस्तो यति बिजोग भइरहेछ। तर आज चाहिँ सिन्टेल अफिसमा गएर चाहिँ यो सिमलाई बनाउँदा चाहिँ हुन्छ अरे होइन। अनि जानु आँटेको अब हो, 10-11 बजी खोलिने रहेछ। अब गएर बनाउँछु, भएन रहेछ भने चाहिँ अर्को सिम किन्नुपर्छ। आज चाहिँ यसरी तयारी भइरहेको छु, यस्तै हो, के गर्नु अब घरमै होइन। म दोकान त रुम चाहिँ मेरो सानो छ हो, सानो छ तर ठिकै छ, छ भन्ने चाहिँ छ, त्यस्तो छ। अब चाहिँ म चाहिँ निस्किन्छु हो, 9 बज्न आँट्यो। साथीलाई भनिरहेको छु, म चाहिँ यस्तो ठाउँमा हुन्छु, कसैकोबाट फोन मागेर तिमीलाई गर्छु ल भनेर। के दिने यस्तो, कहिले त्यस्तो भएको छैन हो, फर्स्ट टाइम। ठिकै छ तर पनि। अनि आज चाहिँ म चाहिँ अलिक घर छिटो पनि आउनुपर्ने छ। हामी आफ्टर चर्च चाहिँ घुम्नु जान्छ है, मरिना बे जान्छ भनेर हामी सल्लाह गरिरहेको छ र हामी घुम्नु जान्छ। घुमेर आएपछि चाहिँ म चाहिँ फर्किहाल्छु, रिटर्निङ यहाँ बसिरहँदिनँ। त्यस्तो मलाई त एउटा के भयो भने फेरि केही गर्नु मन पर्दैन, केही त्यो चिज नबनिन्जेलसम्म चाहिँ मलाई चाहिँ बनाएको बनाएकै। अनि आज चाहिँ म त्यो ब्याग चाहिँ यो बोक्छु हो, यसलाई बोक्छु। अनि अब चाहिँ म जानु लागेको। आज मैले सबै ब्ल्याक लगाएको छु। आज चाहिँ मेरो गेटअप चाहिँ यस्तो छन्। यो कानको चाहिँ मैले भेटिनँ, त्यही भएर यही लगाइदिएँ।